पहिरोको कारणले गर्दाखेरि चाहिँ आज कुलो ब्लक भयो। कुलो ब्लक भएपछि सबै पानी चाहिँ मेरोमा गयो। मेरा लगभग चाहिँ दुईवटा ठुल्ठुला कुखुराको खोलहरू छन् होइन।
कमसेकम एकै ठाउँबाट पानी बग्नु त्यो खोल्नुभन्दा कमसेकम अलिअलि ठाउँबाट सबैले खोलिदिए सजिलो हुन्छ। धान लाउनुलाई त सबैले पानी चाहिन्छ, अलिअलि ठाउँ पानी सबैले सहेर बगायौँ भने चाहिँ बस्तीको बस्ती भएर गएपछि त्यो ठाउँ।
बाटो अर्को बनाइदिएर पछि त्यहाँ खास गरी के भयो भने त्यो पानी बग्ने ठाउँ त्यो नाला जाने कमजोरी भयो, नाला अर्को भएर पानी जान पाएन।
यो पोहोरदेखि त यहाँ डुबेछ यो बाटोले भन्छन्।
खराबे हुन ठुलो यो बाटो अर्को बनाइदिएर पछि त्यहाँ खास गरी के भयो भने त्यो पानी बग्ने ठाउँ त्यो नाला जाने कमजोरी भयो, नाला होचो भयो, अर्को भयो, नाला अर्को भएर पानी जान पाएन। त्यो नाला हो यस्तो पानी तालीले यो घरमा कति बाला परेको छ।
यो सबभन्दा बाघको पालादेखिको सोतो चाहिँ नि सोतो बन्द हुँदै गयो, घर बन्दै गयो, प्लटिङ हुँदै गएर सोतो बन्द भएपछि यो डुबान भएको होइन बा?
हो, यो सोतो बन्द भएदेखि त डुबान भएको यो सोतो बन्द भएर हो।
व्यवस्थापन राम्रो भएन।
सुन्नुरपुरी चोकदेखि त यहाँनिर सोतो थियो, त्यो सोतो
सोता घर बनाइदिए, सोता घर बनाइदिए क्या?
सोतो जाने अहिले दलालिया फेला पऱ्यो, दलालीले जाने सोतो सोतो जग्गा भने हालिदिए।
कुलो पनि कुली बनायो
हामी जस्ता जाने बासिन्दालाई राखेको भएदेखि यो सोतो हो, यो सोता घर राखेर घर बनाउनु पर्छ भनिन्थ्यो। त्यही त्यो सोतो उँधो खोलिएर त्यो नाला खोलिएर जाने हो भने चुक्छ नि।
त्यत्रो हाइवे बाटो बन्यो भने त्यो प्लानिङ गर्नुपर्छ नि त।
पहिला नि बाढी हुन्थ्यो, कहाँ डुबान हुन्थ्यो र बा?
होइन, 70 सालको बाढी नि यस्तो भएन।
भएन, निकास थियो त्यो बेला, अहिले निकास बन्द भयो।
भएन भएन।
उति बेलासम्म सोतो थियो, निकास थियो, पानी जाने बाटो थियो। अझ पानी जाने घाट जाने सबै जाने मिचे घर बनाउने घर बनाए, जग्गा कमाउने जग्गा बनाए।
ल कता हिँड्नुभएको बा?
म यसै यही हेर्ने हिँडेको निक्दैन अहिले बिहान सकिनँ।
यहाँ त असजिलो छ, बुढो मान्छे।
ल धन्यवाद सबैलाई नमस्कार छ है।
पानी
ल ल बा ल। दर्शक महानुभाव, समाचारपार्टी.com हेरिरहनु भएको छ र हिजो राति गए राति परेको अविरल वर्षाका कारण पोखराको हेम्जा सुइखेत स्थित यो म्याग्दी चोक भनौँ, यहाँनिर चाहिँ डुबान परेको छ। खास गरी यो सडक, नाला अनि घडेरीहरू पुर्ने काम गर्नाले चाहिँ बस्ती नै डुबेको छ र यहाँबाट रातारात मानिसहरूलाई उद्धार गरिएको छ। र हामी देख्न सक्छौँ यति धेरै घरहरू र यति माथि यहाँका स्थानीय बासिन्दाले भनेअनुसार चाहिँ ल एक मान्छेभन्दा धेरै यहाँ चाहिँ डुबान परेको छ भन्ने जानकारी गराउनु भएको छ। देख्न सक्नुहुनेछ। खास गरी व्यवस्थित सहरीकरणको कुरा यहीँनिर आउँछ। व्यवस्थित सहरीकरण यदि हुँदो हो भने यो पानी वर्षायाममा कहाँबाट आउँछ, कति पानी आउँछ र यसको निकास कस्तो गर्ने भन्ने विषयवस्तु यदि ख्याल गरेको भए सायद यो दिन आज नआउन सक्थ्यो अथवा भनौँ यो स्थिति आउन सक्थेन। र हामीले देख्न सक्छौँ सम्पूर्ण घरहरू, एकतले घर यहाँहरूले देखिरहनु भएको छ, ल आधा आधी जति नै डुबिसकेको स्थिति हामी देख्न सक्छौँ। कथाले त्यहाँ माग्यो क्या। र दर्शक महानुभाव, बस्ती चाहिँ डुबान परेको छ तर हेर्न सक्नुहुन्छ नालाको स्थिति यस्तो छ। पानी छ कि छैन एकचोटि हेरौँ। नाला सुक्खा छ तर बस्ती चाहिँ डुबान परेको छ। व्यवस्थित सहरीकरण भनेको यही नै हो। खास गरी नालामा बर्खाको बेलामा पानी छैन, बस्ती चाहिँ डुबान परेको छ। राम्रोसँग इन्जिनियरिङ नगरेको कारणले व्यवस्थित सहरीकरण भनिन्छ यसलाई, बस्ती विकास। पानी कहाँबाट कति आउँछ र त्यसको निकास कसरी गर्ने भन्ने विषयवस्तुको राम्रोसँग अनुसन्धान नगरिकन गर्ने विकासहरूले यस्ता परिणामहरू ल्याइरहन्छ। जनधनको क्षतिहरू भएका घटनाहरू हामीले देखिरहेका छौँ। यद्यपि यहाँ चाहिँ मानिसहरूको ज्यान नगए पनि घर बस्ती र क्षति भएको छ।
माथि हो रे बाबु, ठुलो पानी
व्यवस्थापन भइरहेको छ आमा, तर तपाईँहरू अहिलेको तत्कालको अवस्था
माथिको
मूल पानी त्यो मूल आउने पानी ठुलो पानी काट्दैन, त्यो डर छ भने यो फोटो खिचेर क्या गरेर?
होइन, तपाईँहरूसँग समस्या के हो बुझ्नु पऱ्यो नि त। पहिला। चाहिँ लागिराख्नु भएको छ यहाँ होइन, सबै सङ्घ संस्थाहरू
समस्या
खानेपानी तत्काल खानेपानीको पानी बिग्रियो, व्यवस्थापन गर भनेर ठिक छ होइन?
व्यवस्था गरिदिन्छन्।
अहिले पानी आएको कि आएन? खानेपानी आछ?
खानेपानी लगायत
यो पानी हटाउने चालु गर्नुपर्छ।
पानी हट्छ आमा।
तल डुलो पानी त फट्टै गइहाल्छ नि यो पानी, खै त
जान्छ जान्छ।
कति बेला थाहा पाउनुभयो यस्तो भएको यहाँ?
यो चाहिँ 9 बजे थाहा पाएको।
राति?
हामी राति सुतेको छैन।
रातभरि सुत्नु भएको छैन?
यहाँ त यति थियो नि पानी त।
आमा यो पहिलोचोटि हो कि योभन्दा पहिला नि यस्तो हुन्थ्यो? योभन्दा पहिला नि यस्तो हुन्थ्यो कि अहिले पहिलोचोटि हो?
यो दोस्रोचोटि हो, पहिला नि भएको थियो, अलि थोरै भएको थियो नि, अहिले त झन् बढी भयो। मान्छे गाडी चोक जान नसक्ने भयो क्या।
ए
चोकमै जान नसक्ने भयो।
हजुर?
चोकसम्म जान नसक्ने भयो।
जान नसक्ने भयो।
माथि माथि आएको भयो।
यति यति आएको क्या? पानी अहिले त धेरै घट्यो नि त।
ल ठिक छ।
तपाईँहरूलाई अहिले यस्तो भइसकेपछि के के समस्या छ आमा? बिजुली आएको छ कि छैन? पानी
बिजुली अबेला 11 बजीतिर आयो, 12 बजीतिर आला बिजुली। बिजुली हेर्ने सोध्ने भएन बाबु, अब जिउ जोगाउने ढौ भयो। नानीहरू बच्चाहरू एकातिर, बुढाहरू एकातिर, छोराहरू एकातिर, हामी एकातिर है बाबु। हामीलाई कति समस्या भयो। यताबाट गर्दै डुङडुङ गर्दै आउने, ल यहाँ ढाल्छ क्या हो भन्ने, त्यहाँ त फेरि उता जान नसक्ने, त्यहाँ त प्रहरी आएर।
आजै यताबाट पहिरो यताबाट बाढी, आजै अन्तिम दिन रहेछ कि जस्तो सोध्नुभयो क्या हो है?
5 बजेबाट आएको पानी, हामी त 11-12 बजे त सबै भागा
9 बजे त 9 बजे
सब पुग्नुभयो राति नै?
सबै
त्यसो गरेर अब यो तपाईँहरूले किन्ने मात्रै होइन, पानी नियन्त्रण गर्नुपर्छ।
रातभरि उतै बस्नुभयो?
पत्रकार
तल गएर त्यो डुला खोलेपछि यो पानी खट्ट गइहाल्छ, माथिबाट आयो नि गइहाल्छ। त्यो फोटो खिच्ने बिहान पुरी आएको आएकै छ, फोटो खिचेको छ, आछ फोटो खिचेको क्या गर्ने हो खै?
काम गर्ने होइन,
गर्ने होइन। तल पट्ट डुलो बाँधेर समाजबाट सरकारबाट सरकारले गरेर कसले क्या भन्न सक्छ? हामीलाई त गाली गर्छ नि।
सबैले भोट माग्दा हामीले निकासा गर्छ, हामीले गर्छ भनेर
हामीले राम्रो गर्छ, अहिले हामीले गर्छु भन्छ, खै उयोको जालु यो पानी गर्दै गरेको छैन।
अब त
राति झन् समस्या भयो हामीलाई।
दिन्न यिनी यो ठुलो मान्छेहरूलाई केही दिन्न, हामी यही रातपट्टि चिम गरेर सुतेको।
आज आँखा चिम गरेको छैन, रातभरि जिउ जोगाउने ढौ भयो, छोराहरू एकाटी, नातिहरू एकाटी, बुढाहरू एकाटी, हामी एकाटी भयो। हामीलाई कति समस्या भयो आज। पुलिस आएर नि केही नै गरेन
घरभित्र सबै
पानी यस्तो गर्यो भने झन् पानी बसेको छ।
अब यो त विपत्ति हो नि, विपत्ति कतिखेर आइपर्छ, अब सबैलाई जानकारी हुँदैन। तपाईँहरूलाई बेलैमा प्रहरी आयो,
हेर्नु बाबु, यो गर्नु जम्मा पानी बस्यो हो, हेर्नु त हालत कसो भएको छ?
उहाँले तपाईँहरूलाई
सहयोग त गर्यो अहिले यो अब कति आएको त्यहाँ पानी निकासा गर्ने दिएको
त्यही अब तपाईँहरूलाई
पानी खोले त्यहाँ, पानी खोले
निकासा गर्ने दिएन
खोले के अहिले? खोले।
प्रशासन बसेर तपाईँहरूको यो पानी निकासा भयो भने सबै समस्या समाधान हुन्छ।
माथिबाट पहिरो आउने ठाउँरै यहाँ पानी
हामी उता जान नसक्ने, पानी झन् यसो गरी पल्टिँदै आछ, माथिबाट डुङडुङ गरेर खरखर गरेर डङडङ गरेर पहिरो आछ। हामी के गर्ने?
आमा राति कति बजे हो यो पहिरो गएको?
यो पहिरो गएको यस्तै 11 बजे 12 बजे। यो त चिमै गरेको छैन।
12 बजीदेखि
मानवीय दुर्घटना त्यस्तो त भएको छैन।
भएको छैन यस्तो त बाखा 13वटा मरेको छ, तिनवटा बाँचेर 12वटा 13वटा मरेको छ।
कुखुरा खोर डब्यो सबै डब्यो।
कुखुरा मऱ्यो त्यहाँ, कुखुराको।
अनेकतामा एकता, एक थुकी सुकी सयौँ थुकी नदी भनेको यो हो। यसरी चाहिँ आपद विपदमा सबैजनाले सहयोग गर्नु आयो। कहाँ पुर्याउने आयो ढुङ्गा दिदी? कुलो फुटेको ठाउँमा? ए
के गर्ने सरकारले अब आज भोलि पर्सि खै कहिलेसम्म हो, दुईटा तिनवटा जाली दिनुभएको छ, त्यही पनि भर्नु पऱ्यो। रातभरि
अहिले जाली भर्नलाई यो ढुङ्गा तपाईँहरूले उता पास गर्नुभएको?
हेरेको होइन।
यहाँ खै अहिले केही छैन।
हेर्दा तपाईँले खिचेर हुन्छ त्यतिकै दुःख हामी जनतालाई होइन।
त्यही त नि,
मेयरहरूलाई अलि यहाँ व्यवस्थित गर्न लाउनु पर्यो।
तपाईँहरूको दुःख देखाउन नपाए
मेयर साहबहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनु
टेलिभिजन हेर्ने फुर्सदै छैन, बाढी पहिरोहरू भाग्न पर्ने टिभी।
महानगरपालिकाको मेयरहरूलाई अब होइन अलिकति एकदम ठाउँमा पुर्याउनु पर्यो हजुर। तपाईँको हेम्जाको चाक्रे कुलादेखि यता एकदम यो पानीको बिजोग छ। त्यो भित्रतिर बाटोभन्दा पनि यो ठाउँलाई चाहिँ तपाईँको अलिकति भल काटेर पानीलाई कसरी हुन्छ सबभन्दा सर्वप्रथम चाहिँ पानीको निकासतिर लाग्नु भन्ने कुरा चाहिँ हाम्रो अब यो अहिले भर्खर मेयर
अहिले चाहिँ खास यो ढुङ्गाहरू पास किन गर्नुभएको?
त्यो हामीले त्यहाँ यो यहाँ त्यो कुलो फुटेछ,
त्यो
अनि त्यसलाई चाहिँ पानी उता लाउनको लागि कुलो यो ग्याबिङ भर्न लाग्यो। हाम्रो यहाँको यो
ए यो कुलो भनेको त्यो माथिको कुलोभन्दा अर्को कुलो छ बिच यहाँ फेरि।
यहाँ छ नि एउटा कुलो, तपाईँको त्यो सिँचाइ कुलो
ए त्यो अर्को कुलोलाई त माथि ब्लक गरेर रहेछ नि पहिरोले फेरि।
हजुर, फेरि उता ब्लक गरेछ। धर्मराज आचार्यलाई पुरा
ल धर्मराज आचार्य सर, तपाईँलाई एकदम मेसेज गर्नुभएको छ, जनता यहाँ एकदम पीडामा छन्।
यहाँ रातिभरि सुते छैनौँ, यहाँ भात खान पनि पाएको छैनौँ, कति गाह्रो भयो।
हो हो।
के के भन्न त सर, मैले नाम हेर्न अलिकति हाम्रो टोलतिर नि नजर जाओस्।
र खास गरी यो फुटेको कुलोमा ग्याबिन भर्नका लागि यसरी अत्यन्त सबैजना मिलेर सौहार्दपूर्ण वातावरणमा ढुङ्गा पास गरेर यहाँसम्म ल्याउने यसरी काम भइरहेको छ। विपद कतिखेर आउँछ, कसरी आउँछ भन्न सकिँदैन, तर विपदको क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी चाँडै वातावरणलाई सहज बनाउन सकिन्छ भनेर सरकारी निकाय तत्त निकायले सोच्न जरुरी छ। महानगरपालिका, त्यस्तै गरी जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्णले सोच्न जरुरी छ। स्थानीयले यहाँ पहल गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ भने खास जनप्रतिनिधिहरूको ध्यान जान सकेन, उहाँहरूकै आश गर्ने हो भने कहिले हुन्छ कहिले भनेर हामीले चाहिँ यो काम गरेको भनेर भन्नुभएको छ। त्यस्तै गरी सिँचाइका प्रतिनिधिहरू पनि यहाँ आउनुभएको हामीले पाएका छौँ। यो जाली चाहिँ खास कहाँबाट आयो अहिले?
सापट्टि आएको रे जाली, सापट्टि लिएर आउनु भएको रे तत्काललाई।
अनि तत्कालै भन्ने कुरो छ। अब हिजो बेलुकाको अहिले 24 घन्टा नपुग्दा त कहाँ कहाँ आउन सक्छ र? आज शनिबारको दिन छ।
भन्नु न, यहाँ बन्द गरेर पर फुट्छ, पहिला पर मेन्टेनेन्स गर्नु।
त्यति मात्रै नभएर यहाँ घटना भएर मृत्यु हिजो बेलुका 9 बजे यस्तो मान्छेको एक्सिडेन्ट परेर घटना भइरहेको छ हेम्जामा, हेर्नुहोस्। अनि त्यसपछि यस्तो भयो, सबै जनताहरू अहिले यो जाली ल्याउनु भयो।
यो जाली चाहिँ कहाँबाट ल्याउनु भएको?
अब वडा अध्यक्षहरू बिहान उपमेयर पनि आउनु भएको थियो होइन, मेयर पनि आउने भन्ने कुरा भएको थियो। उहाँले अब कुन ठाउँबाट सापट्टि ल्याउनु भयो, के ल्याउनु भयो?
जो नगरपालिकाकै पहलमा आएको।
नगरपालिकाकै पहलमा हाम्रो 25 वार्डकै अध्यक्षको पहलबाट नगरपालिकाबाटै आएको छ यो।
ए
कसो घरमा राखेर सापट्टि कसले ल्याउँछ र?
ल ल हस्।
ल धन्यवाद। 2 वर्ष पहिल्यैदेखि यो बाढी डुबान भइरहेको क्या। त्यो बेला वडाको सदस्य अध्यक्षलाई ल्याउँदाखेरि तेल पुसारे लाएनन् जनताहरूको लागि। अब अहिले यहाँका जनताहरू कति धरापमा छन्, रातभरि सुतेका छैनन् बिचरा, छोराछोरी वा त्यतातिर बाख्रा पुर्यो, कुन ब्याङ्कबाट लोन निकालेर भाडामा बसेर गरेका छन्, कति मर्का पऱ्यो तिनलाई, रातभरि सुतेका छैनन् जनताहरू, पानी भिजेको छ, ठाउँलाई लिएर हिँडेका छन्।
पुर्यो छैन।
यहाँका वडाले आजभन्दा पहिलोको वडाले ध्यान नलिनाले आज यो क्षति पुग्यो क्या ह्याङ्जामा। आजभन्दा 2 वर्ष पहिलेदेखि यस्तो गरिदिएको भए यो वडा नम्बर 25मा यस्तो घटना घट्ने थिएन। पहिला आएको लापरवाही भइदिनाले अहिले यस्तो भयो कि यहाँ आज यो जनताले भोगिरहनु परेको छ। अहिले कति जनताहरूलाई मर्का परेको छ बिचरा, यहाँ बेलुका पकाएको खाना पाएका छैनन्, सुत्न पाएका छैनन्। ऊ बिर्ने कति ऋण लाएर घर बनाए, अहिले जोखिममा भएर घर पुरिएको छ। अब यो कसले हेरिदिन्छ? अब आफ्नो आफ्नो मात्रै व्यक्तिगत धेरै जस्तो भएछ क्या। सरकारले पनि वडाले पनि केही सुरक्षित दिएन जनताहरूलाई। तर यो जहाँ मिडिया मार्फत जनताको कान कानमा ठाम ठाममा पुगेर यो ह्याङ्जा 25मा यो डुबान भएको फाँटमा ढल राखेर यति पानी तर तलाउ भएको पानी सुरक्षित गरिदिने भने यहाँका जनता एकदम खुसी, एकदम आफ्नो पाखुरो बजाएर खान सक्ने छन्। नत्र यस्तै हो भने जनताको जोखिम छ, जनताको जिन्दगी छैन, यिनको बसोबासै छैन बिचरा। एउटा दलालीले ल्याएर यो ढाबमा फसाइदिएर एउटा बास बनाएका छन्, दायाँ बायाँ यिनको केही छैन। कति ऋण लाएर बनाएको बास अब यस्तो भइदियो, अब यो के गर्ने, के कसले हेरिदिन्छ यो क्षतिपूर्ति अब भन्नुहोस् त। यति ह्याङ्जा 25मा यति पिछडिएर यति जनता रोएका छन्, यस्तो राजमार्ग, यस्तो बाटो, न्यु रोड भाइरल बाटोमा बसेका जनताहरू यति जङ्गली भएका छन् भनी साध्य छैन। अब हजुरहरूले जहाँ त यो सन्देश पुर्याइदिनु होला ह्याङ्जा 25 पोखराको होइन। अब आउने दिनहरूमा, अब आउने बाढीहरूमा यस्तो कुनै जनतालाई रुन र कुनैलाई घटना घट्न नपाओस्। एकदम वडामा अहिलेका प्रतिनिधिहरूले एकदम ध्यानभन्दा ध्यान दिएर नगरपालिकामा खबर पुगोस्, मेयर उपमेयर आएर यो पुरा सरकारबाट मेयरबाट आएको बजेट के के आउँछ यस्तैमा मात्रै लगानी गरेर जनताहरूलाई सुखी रमाइलो दिएर जनतालाई बाँच्ने बाटो देखाइदिनु भन्दै म बिदा हुन्छु। धन्यवाद।
तपाईँको नाम भन्नु न आमा।
मेरो नाम मैया सापकोटा, ह्याङ्जा 25, म नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि।
ए ल, त्यही भएर पो यस्तो बोल्नु रहेछ त।
तिमीहरू बस्ने कहाँ हो?
हजुर,
तिमीहरू बस्ने कहाँ हो?
उता बिल्लो घरमा हो।
हो। अनि यहाँ चाहिँ कति बेलादेखि यस्तो भएको नि?
यो त हिजोबाट हो, हिजो रातिबाट हो।
हिजोबाट हो? अनि कता जानुभयो नि हिजो राति बस्न?
कुन चाहिँ तल गएको
केही खानुभयो छ कि खानुभएको छैन अहिले?
खाएको
के खानुभयो नि
अनि बेलुका डर लाग्यो लान त?
नानु? हिजो राति डर लागेको थियो कि लागेको थिएन नि? लागेको थियो। अनि मम्मीले बाबाले लानुभएको हो? ल बाबा खै? खै झलक झलक सानो झलक यिनी झलकको मलाई थाहा भयो, यिनी उतै गएको छौ कि लाग्यो भने।
केही त उहरू वस्तुहरू केही भयो कि भनौँ?
अलिकति सानो खुट्टामा चोट लाग्छ।
ए औषधि उपचारहरू गर्नुभयो अलिअलि प्रारम्भिक रूपमा केही?
गरेको छैन, बल्ल सूचना दिएछ।
ए
माथि पनि भर्ती छ उता बेसमा।
ए।
हजुर, खेत तपाईँको त्यो?
हजुर, हाम्रो नि छ, सबैको छ नि, सबैको। मैले बोलेको खिच्न लाउनु।
पहिला त यस्तो हुन्थ्यो कि हुन्थेन?
पहिला हुन्थेन पानी, यसरी सोता सोता त पानी चालिएर यता आउँथ्यो, ठाउँ ठाउँमै त पल्लो थियो, ठाउँ ठाउँमै त त्यो त पर्थ्यो पानी खोलातिर। अहिले जम्मै घडेरी भन्दै पुर्दै गर्दाखेरि पानी जति यो कोरिएर सोच्यो।
ए, घडेरी भनेर पुरेर कि बाटोले हो?
बाटोले यता पुर्यो, पहिलाको नाला पुर्यो, अनि घडेरी भन्दै पानी जति यता यतै आउँदै पहिलाको भएका नाला पनि अहिले घडेरी भने खान पुर्या खान, अब लाल पूर्जाको रहेछ र पुर्यो होला न अब।
कति थियो बिहान यहाँ पानी चाहिँ?
हजुर,
पानी पुरै भोरी नै थियो यहाँ,
जम्मै छ, अलियो थियो, यहीँसम्म थियो पानी। म बोलेको खिच्न लाउनु भएको, म त बोल्न जान्छु।